नमस्कार मित्रहरू, स्वागत गर्छु तपाईहरुलाई भिडियोमा। आज फेरि आजको हाम्रो विषय छ लिभर अथवा किडनी, लिभर अथवा कलेजो अथवा जिगर पनि भन्ने गरिन्छ भारततिर। लिभर, जिगर, कलेजो एउटै हो र लिभर हाम्रो शरीरको एकदमै महत्त्वपूर्ण अङ्ग हो। किन महत्त्वपूर्ण छ भन्ने होला भनेदेखि लिभर यति महत्त्वपूर्ण छ कि त्यसले जति पनि हामीलाई सङ्क्रमण लाग्छ, जति पनि रोगहरू बाहिरी रोगले जब आक्रमण गर्छ त्यो लिभरले सबै रोगलाई रोक्ने काम गर्छ र त्यो आफै नै लड्ने काम गर्छ। लिभर ती रोगहरूसँग आफै नै लड्ने काम गर्छ। जब त्यो अशक्त हुन्छ, लड्न नसक्ने हुन्छ, लिभर फेल हुन्छ अथवा लिभर कमजोर हुन्छ, त्यो सङ्क्रमित हुन्छ, अनि बल्ल हाम्रो शरीरको अन्य भागहरूमा असर पर्न जान्छ रोगको। त्यही भएर लिभर एकदम महत्त्वपूर्ण अङ्ग हो। यानि बुझ्नुहोस् यसरी कि लिभर भनेको तपाईँको शरीरको एउटा सिक्युरिटी गार्ड हो। जस्तै हामीले हाम्रो घर जति नै ठुलो घर भए पनि सिक्युरिटी गार्ड गेटमा राम्रो, स्वस्थ र बलियो हेल्दी मान्छेलाई सिक्युरिटी गार्ड राखेको छ भने उसले चोर डाकुलाई भित्र पस्न दिँदैन र आफैले रोक्छ। जे जस्तो राम्रो चिजलाई मात्रै भित्र आउनु दिन्छ, राम्रो व्यक्तिलाई मात्रै भित्र आउनु दिन्छ, नराम्रो चोर डाकु फटा व्यक्तिहरूलाई गेटमै रोक्छ नि। हो त्यस्तै लिभरले पनि हाम्रो शरीरमा लाग्ने जति पनि रोगहरू छन् तिनलाई पहिला रोक्ने काम गर्छ। यदि ऊ सक्षम छ भने, ऊ सक्रिय छ, ऊ हेल्दी छ भने उसले रोक्छ र ती रोगहरू हामीलाई लाग्न दिँदैन। यदि ऊ नै कमजोर भयो भने के हुन्छ? जब सिक्युरिटी गार्ड तपाईँको कमजोर छ भने चोर डाकुले त्यसलाई पिट्टे पाट्टे पार्छन्, लडाउँछन्, अड्छन्, चोर डाकु भित्र पस्छन् र तपाईँको घरको सबै कुरा के के लुटलाट पार्नु छ लुटेर लान्छन्। हो सेम त्यही कन्डिसन हाम्रो लिभर खराब भयो भनेदेखि हामीले त्यही कन्डिसन भोग्नुपर्छ हाम्रो शरीरमा। लिभर खराब हुनका कारणहरू के के हुन् त, यो विषयमा चर्चा गरौँ थोरै। लिभर खराब हुनका मेन कारणहरू अत्याधिक मात्रामा मदिरा अथवा रक्सीजन्य पदार्थहरू सेवन गर्नु, अत्याधिक मात्रामा सुर्ती अथवा चुरोट खानु, गुटखा, तमाखु, यी गुटखा सुटका पान पराग के के अनेक तरिका जाने आउँछन् त्यो भोला सोला के के भन्छ त्यो खानु, त्यसले पनि किडनीलाई एकदम के अरे हाम्रो जाने लिभरलाई एकदमै ड्यामेज गर्छ, खराब गर्छ। र अर्को दूषित पानी पिउनु, पानी जति चाहिने हो त्यति मात्रामा नपिउनु। र अर्को खाना जुन खाइन्छ मसालेदार बढी खानाहरू खानु, बढी तेलमा भुटेको, तेलमा तालेको अथवा तेलमा जाने बढी तेल हालेर बनाएको खानाहरू खानु, त्यस्ता चिजहरूले हाम्रो लिभरलाई ड्यामेज गर्ने काम गर्छ, खराब गर्छ, सङ्क्रमित हुन्छ हाम्रो लिभर। फ्याटी लिभर जुन भन्छ, फ्याटी लिभर भनेको लिभरको आकार अलिकति बढ्न जानु र त्यसले राम्रोसँग काम गर्न नसक्नु, त्यसले आफ्नो काम सुचारू तरिकाले गर्न नसक्नु। र फ्याटी लिभर हुँदा बित्तिकै तपाईँलाई थाहा छ शरीरमा पाचन क्रिया गडबडिन्छ पहिलो कुरो, तपाईँको छालाको कलर चेन्ज हुन्छ, तपाईँको अनुहार चाउरिन जान्छ र तपाईँलाई अन्य थुप्रै समस्याहरू हुन्छन्, किडनीलाई पनि असर पर्छ, शरीरमा रगतमा पनि असर पर्न जान्छ। ती सम्पूर्ण कुराहरूलाई रोक्नको लागि यदि लिभर ड्यामेज भएको छ भने पनि ठिक गर्नको लागि र जसको लिभर स्वस्थ छ, ठिक छ, त्यसलाई हमेसा स्वस्थ नै राख्नको लागि के कस्ता उपाय गर्ने भन्ने विषयमा म एउटा तपाईँलाई एकदमै महत्त्वपूर्ण जानकारी अथवा सामग्री जुन कि सजिलै हाम्रो घरमै किचनमै पाइने सामग्रीहरूलाई प्रयोग गरेर हामीले हाम्रो लिभरलाई हमेसाको लागि स्वस्थ राख्न सकिन्छ। र लिभर स्वस्थ भयो भने अघि नै मैले भने जस्तै गेटमा सिक्युरिटी तगडा छ, बलियो छ भनेदेखि त्यसले जसलाई पायो उसलाई भित्र पस्न दिँदैन र घर सुरक्षित रहन्छ भने चाहिँ हाम्रो स्वास्थ्यलाई, शरीरलाई सुरक्षित राख्ने काम हुन्छ। र यदि लिभर तपाईँको ठिक छ, स्वस्थ नै छ भने पनि तपाईँले यो विधि अपनाउनुहोस्, अझ राम्रो तपाईँलाई रिजल्ट दिन्छ, अझ राम्रो हेल्दी हुन्छ लिभर र तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ। र लिभर यदि खराबी भइसकेको छ, केही सङ्क्रमणहरू छ लिभरमा भनेदेखि पनि यो विधिले काम गर्छ। त्यसको लागि तपाईँले लिनुपर्ने हुन्छ पालक, जुन साग खाइन्छ पालक, त्यो पालक लिनुहोस् एक मुठी जति। यो दिनदिनै गर्ने सामग्रीहरू दिनदिनै लिएर गर्ने, दिनको एकपटक त्यो सामग्री बनाएर पिउने हो, म बताउँदैछु। पालक लिनुहोस् एक मुठी, एउटा चुकन्दर लिनुहोस् जुन रातो हुन्छ, रुटबिट भनिन्छ जसलाई, र दुई तिनवटा गाजर लिनुहोस् र त्यसमा एउटा सानो टुक्रा अदुवाको हाल्नुहोस् र त्यसलाई ग्राइन्ड गर्नुहोस्, त्यसलाई होइन जुस बनाउनुहोस् त्यसलाई ग्राइन्डमा पिसेर। र पाउनुहुन्छ भनेदेखि तपाईँहरूले जस्तै बेथेको साग जब पाइन्छ जुन सिजनमा, त्यो बेथेको साग पाइन्छ भने त्यो बेथेको साग पनि त्यसमा हाल्न सक्नुहुन्छ। र बेथेको साग हमेसा नपाइने भएको हुँदाखेरि मैले यति मात्रै लिने भनेको हो, पाइन्छ भने तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। गाजर, पालक, त्यस पछाडि चुकन्दर र थोरै एउटा टुक्रो अदुवा, त्यसलाई ग्राइन्डर गरेर पिसेर एक गिलास जति बनाउनुहोस् जुस, लेदो अथवा बाक्लो जुस बनाउनुहोस् र त्यसमा एउटा कागती निचोरेर सर्लक्क त्यसमा जाने हाल्नुहोस्। र त्यसमा अझ चाहनुहुन्छ तपाईँलाई अलिकति स्वाद त्यसको मन पर्दैन भनेदेखि तपाईँले थोरै बिरे नुन अथवा सिधे नुन, नुनिलो आउने तरिकाले धेरै नहाल्नु होला, नुनिलो आउने तरिकाले सिधे नुन अथवा बिरे नुन हाल्नुहोस् र त्यसलाई मजाले घोलेर पिउनुहोस्। र बिहान खाली पेट।
बिहान उठेर ब्रस गरेर टोयलेट बाथरुम गरेर खाली पेट त्यो जाने पिउनुहोस् र 2 घन्टा तपाईँले केही पनि नखानुहोस्, पानी पनि नपिउनुहोस्। 2 घन्टा पछाडि तपाईँको के छ रुटिन, चिया नास्ता खाजा जे पनि खानु छ खान सक्नुहुन्छ र यो दैनिक गर्नुहोस्। तपाईँले सम्भव भएसम्म त म भन्छु जिन्दगीभरि गर्नुहोस् ताकि तपाईँको लिभरमा कहिल्यै पनि खराबी नआओस्। र सम्भव छैन भने पनि तपाईँको लिभरमा खराबी आइसकेको छ भने पनि तपाईँले यो प्रक्रिया गरेर लिभरलाई स्वस्थ बनाउन सक्नुहुन्छ। हमेसा हमेसाको लागि तपाईँको लिभरको समस्या चाहिँ ठिक भएर जान्छ, लिभर स्वस्थ हुन्छ, राम्रो काम गर्छ लिभरले। अनि हाम्रो शरीरका सबै फङ्सनहरू अथवा क्रिया जति पनि पाचन क्रिया छ, अन्य अरू जति पनि क्रियाहरू छन् एकदम राम्रोसँग काम गर्छन् र हामी स्वस्थ भइन्छ। र यो विधि तपाईँहरूले लिभर खराब भएकोले नि गर्नुहोला। 1-1.5 महिना 2 महिनामा तपाईँको लिभर पुनः एकदम ठिक भएर स्वस्थ भएर काम गर्न थाल्छ। यदि लिभरको खराबी छैन भने पनि मित्रहरू तपाईँहरूले यो विधि सम्भव भएसम्म गर्नुहोला ताकि लिभर कहिल्यै खराब हुँदै नहोस्, स्वस्थ बनिराखोस् र हामी एउटा 80-90 वर्षको उमेरमा पनि स्वस्थ भएर बाँच्न सकियोस्। कहिले पाचन पेटसँग सम्बन्धित समस्याहरू कहिले नहुन्, पाचन क्रियासँग सम्बन्धित अपच हुने, ग्यास्ट्रिक हुने र ग्यास्ट्रिक भइसकेपछि अल्सर हुने त्यस्ता समस्याहरू पनि कहिले हुन दिँदैन। यो विधि तपाईँहरूले अपनाउनुलाई एकदम सजिलो विधि हो। धेरै पैसाको बर्बादी पनि हुँदैन यसमा, धेरै समय पनि खर्च गर्नु पर्दैन। बिहान बिहान खाली पेट तपाईँले यो सधैँ पिउनु भयो भनेदेखि तपाईँलाई एकदम राम्रो गर्छ र लिभरलाई राम्रो गर्छ। लिभर यस्तो अङ्ग हो जसले ड्यामेज भइसकेपछि पनि त्यो पुनः ठिक हुन सक्छ, तर त्यसलाई ठिक हुनको लागि वातावरण चाहिँ हामीले बनाइदिनुपर्छ। जस्तै मैले जुस पिएर राम्रो हुन्छ भने त्यो जुस पिउने भनेको त खराब भएको लिभरलाई पनि ठिक हुनमा मद्दत गर्ने वातावरण बनाएको हामीले। हस्त मित्रहरू, भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइब गर्दा बित्तिकै सँगै आउने घन्टीको आइकनलाई दबाएर अल भन्ने ठाउँमा पनि क्लिक गरिदिनु होला। हस्त मित्रहरू, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। हस्त।